नआउनु भएकोले गर्दाखेरि रोकिरहेको छ।
कतै हामी नै पो अभि हौँ कि? यो नाटकको प्रस्तुति त सकिएको छ, तर तपाई हाम्रो जीवनको नाटक अझै बाँकी छ।
मेयरज्यू जान लाग्नु भयो
एकपटक सुध्रिने मौका दिएकै थियो, भलै बाबाको वियोग दुखान्त थियो, तर नयाँ जीवनको ढोका उघारिएको।
र मेघा राईज्यू, यहाँहरूलाई हार्दिक।
यस्तो ढलान गरिएको, यस्तो टाइलो छाएको माटो थिएन यहाँनिर।
उसलाई अन्तरात्माको आवाज भन्दा साथीहरूको ललाइ फकाइ नै मिठो लाग्यो। अतः नयाँ जीवनको ढोका कहिल्यै नउघ्रिने गरी पुनः बन्द भयो।
भन्दा 2 दशक अगाडि, 20औं वर्ष अगाडिको यो अभियान हो। बीचमा म पनि धरान 2064 सालको निरन्तरताको कार्यक्रम हो।
नसाले छुन थालेपछि दम्किन थाल्छ।
के त कस्तो आउँदो रहेछ?
अहिले घरमा लास गीत रहेछ क्या।
के गीत हो? बसेर सुन न।
बाबु, अभिको बुवा, के भयो तपाईँलाई? उठ्नुहोस् न बाबु, छिटो गर्नु। छैन बाबु, म दिन्न।
त्यो त 500 छ, त्यो 500 रुपियाँ दिनु त।
अनि छैन भन्दैछु, अनि यो लक्षणमा के गर्छ त?
दिन्न दिनु दिन्न। अहिले भन्दैछु आमा, अहिले आमा छैन हानिदिन्छु नि मैले।
के भन्छ? तँलाई ला पैसा। कस्तो लक्षणलाई जन्म दिएछु, यसले बाउलाई त खाए खायो, अब मलाई पनि खाने भयो। हे भगवान, मेरो फुटेको कर्म।
साथीहरू, मेरो प्रिय मित्र अभिलाई मैले सुधार्ने प्रयास नगरेको होइन, उसलाई कुसङ्गतको छायाबाट टाढा राख्ने कोसिस नगरेको होइन, तर मैले बचाउन सकिनँ। विडम्बना अभिले परिवार भन्दा नसारा रोज्न पुग्यो, बा आमा भन्दा साथीहरूले उसलाई आफ्नो लाग्यो। समयले उसलाई एकपटक सुध्रिने मौका दिएकै थियो, भलै बाबाको वियोग दुखान्त थियो, तर नयाँ जीवनको ढोका उघारिएको थियो। उसलाई अन्तरात्माको आवाज भन्दा साथीहरूको ललाइ फकाइ नै मिठो लाग्यो। अतः नयाँ जीवनको ढोका कहिल्यै नउघ्रिने गरी पुनः बन्द भयो। साथीहरू, कतै हामी नै पो अभि हौँ कि? यो नाटकको प्रस्तुति त सकिएको छ, तर तपाई हाम्रो जीवनको नाटक अझै बाँकी छ। चिरागको वियोगान्त अभिको निम्ति नयाँ जीवनको ढोका थियो, जसलाई उसले चिन्न सकेन। काश चिनेको भए। तर तपाई र हाम्रो नयाँ जीवनको ढोका आजकै यो कार्यक्रम पो हो कि?
उहाँको समयको व्यस्तताको कारणले गर्दा उहाँ यात्रामा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। यसरी नै विशेष अतिथि ज्यूहरूलाई म स्मरण गर्न चाहन्छु। अन्य सम्पूर्ण हाम्रा जो जति अतिथिज्यूहरू हुनुहुन्छ, सम्पूर्ण अतिथिलाई म यहाँबाट स्मरण गर्दै धन्यवाद दिँदै उभिँदै गर्दा हजुरलाई मेरो यो अहिले नाटक हेर्दै गर्दा आफ्नो परिचय म यहाँबाट सुरु गरौँ। यो नाटक कुनै कल्पित काल्पनिक कुनै नाटक होइन। यो नाटक यो मेरो वास्तविक जीवनमा घटेको यो नाटक हो र यो नाटकभित्रको एउटा पात्र म स्वयं हो। म पनि यही धरानको ब्रिटिस एक्स आर्मीको छोरा। कुनै दिन यसरी नै हजुरहरू जस्तै स्कुलमा पढ्दै गर्दा मैले पहिलोचोटि क्लास 7 मा पढ्दै गर्दा कुलतमा फस्ने मैले पहिलो पाइला त्यसरी चालेको हो। तर म त्यतातिर धेरै लान चाहन्न, किनभने हाम्रो समय त्यति धेरै समय हामीलाई छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो कुरा बताउँदै गर्दा म यो भनौँ, I am running, म 38 वर्ष पुरा गरेर 39 वर्षमा हिँड्दै गरेको एउटा म युवा, हजुरहरू जस्तै एउटा युवा हुँ। म कुनै दिन सम्झिन्छु यही भानुचोकको प्राङ्गणमा, यही लोकतान्त्रिक चौतारीमा 2064 सालमा जुन बेलामा यस्तो मोबाइलहरू थिएन, जुन बेलामा हाम्रो साथमा कुनै मोबाइल र यस्ता भिडियो क्यामेराहरू हामीले हेर्न सक्दैनथ्यौँ, आज त हजुरहरूको हातमा मोबाइलहरू छ, आज त हजुरहरूको हातमा अहिले खोल्ने हो भने युट्युब छ। तर त्यो बेलामा 2064 सालमा हामीले कार्यक्रम गर्दै गर्दा, यही प्राङ्गणमा कार्यक्रम गर्दै गर्दा त्यहाँ स्टेज बनेको मलाई याद आउँछ र उत्तरतर्फ फर्किएको हाम्रो स्टेजमा यस्तो ढलान गरिएको, यस्तो टाइलो छाएको माटो थिएन यहाँनिर।
यहाँनिर हिलाम्बे त्यो किसिमको यहाँनिर स्थिति थियो। त्यो ठाउँ त्यो दिन सम्झिँदै गर्दा यो आजको कार्यक्रम परिवर्तन सङ्घले गरेको कार्यक्रम हुन सक्छ। यो आज दर्ता भएको यो अलिक नयाँ नौलो संस्था हो, तर हाम्रो अभियान आजको अभियान होइन। हाम्रो यो अभियान आजभन्दा दशकौँ, आजभन्दा 2 दशक अगाडि, 20औं वर्ष अगाडिको यो अभियान हो। बिचमा म पनि धरानबाट अलिकति बाहिर पुग्न त्यस्तो एउटा स्थिति जुर्यो। आदरणीय उपस्थित महानुभावहरू, मान्यज्यूहरू, म धरानमा मैले धेरै बस्ने मौका पाइनँ, त्यस कारणले सायद मलाई यहाँनिर धरानवासीहरूले प्राय चिन्नुहुन्न होला। म जब मैले स्कुलको त्यो यात्राबाट जब कलेज लेभल पढ्दै गर्दा मैले जब मेरो आफ्नो जीवन कुलतको जीवनबाट निट भएर रिकभर भएर जब म निस्केँ, त्यसपछि मेरो यात्रा धरानभन्दा ज्यादा बाहिर भयो र सहरमा होइन, मेरो यात्रा प्राय गाउँमा हुन्थ्यो। गाउँमा, सहरमा होइन, उकाली र ओह्राली कान्लाहरूमा, बारीमा, हिमालमा, पहाडतिर हामी यसरी कार्यक्रम गर्दै गर्दै हिँड्थ्यौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्थ्यौँ। तर विडम्बना त्यो बेलामा फेसबुक थिएन, विडम्बना त्यो बेलामा युट्युब थिएन। आज फेरि त्यही 2 दशक पछाडि गर्व लागेको छ यो प्राङ्गणमा। पहिला उत्तरतर्फ फर्केर हामीले कार्यक्रम गर्दै थियौँ भने आज यो स्टेजबाट दक्षिणतर्फ फर्केर एउटा ठुलो मञ्चमा हामीले कार्यक्रम गर्ने सुवर्ण अवसर पायौँ। यस कारणले गर्दा उपस्थित महानुभावहरूमा म यो निवेदन गरौँ, यो नौलो कार्यक्रम होइन, यो हाम्रो 2064 सालको निरन्तरताको कार्यक्रम हो, यो आजको कार्यक्रम होइन। 2064 सालमा पनि यसै गरेर यही प्राङ्गणमा म आफै पनि उभिएर मैले मेरो आफ्नो व्यक्तिगत जिन्दगीको कहानी सुनाउँदै गर्दा धेरैजना युवाहरूलाई त्यही किसिमको काउन्सेलिङ दिँदै गर्दा आज 20 वर्ष पछाडि यो प्राङ्गणमा फेरि उभिन पुगेको छु। म त्यता पनि धेरै लामो जान चाहन्न, तर थोरै पृष्ठ बताएको नानीहरू। मैले एक दिन एकजना यस्तो व्यक्ति भेटेँ, त्यो एक मलाई नौलो जिन्दगीमा परिणत गर्यो। म धेरै त्यतातिर धेरै गहिराइमा नगए पनि एउटा उहाँसँग बोलेको, उहाँसँग कुराकानी गरेको, वार्ता गरेको मलाई याद आउँछ। मलाई उहाँले भन्नुभयो, मेरो नाम अहिले ओसन, ओसनजी तपाईँको साथीले जीवन दिन्छ जस्तो लाग्छ कि मृत्यु? मैले भने, मुक्त कण्ठले भने, खुसीले भने, मलाई साथीले जीवन दिन्छ। अनि उहाँले भन्नुभयो, तपाईँलाई दुर्व्यसनमा फसाएर, ड्रग्समा फसाएर, तपाईँलाई कालान्तरमा बिस्तारै बिस्तारै स्लो पोइजन प्रयोग गराएर खुवाएर तपाईँलाई मार्दैछ भने त्यो साथीले तपाईँलाई जीवन दिँदैछ कि मृत्यु? जब मैले सोचेँ मलाई त उसले मृत्यु दिँदैछ, तर मैले अघि भन्दै थिएँ उहाँलाई, मलाई त साथीले जीवन दिन्छ, सङ्गत गरे बापत मलाई सङ्गतले मलाई जीवन दिनुपर्ने, साथ दिनुपर्ने, तर होइन रहेछ। मेरो आमाबाट आज होइन, भोलि होइन, पर्सि होइन, तर बिस्तारै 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 स्लो पोइजनको रूपमा मलाई मेरो साथीले मेरो आमाबाट टाढो टाढो बनाउँदै थियो, मलाई मेरो बाबाबाट टाढो बनाउँदै थियो र मलाई मेरो जीवनबाट टाढो बनाउँदै थियो भने त्यो मेरो साथी थिएन, त्यो मेरो साथी थिएन। त्यो स्कुलको दिन मलाई याद आउँछ र आज जसरी हामी आज 20-21 वटा स्कुलका विद्यार्थीहरू हामी विद्यालयबाट उपस्थित छौँ। किन हामीले विद्यालयमा नै हामीले फोकस गर्यौँ? किनभने पहिलो जिन्दगी स्वयं मेरो पनि कुलतको जिन्दगी विद्यालयबाटै सुरु भएको। भलै सरहरूले, मिसहरूले, शिक्षक शिक्षिकाज्यूहरूले सिकाउनुहुन्न त्यस्तो कुरा, तर उहाँहरूको आँखा छल गरेर टोइलेटमा हुन्छ कि साथीभाइहरूसँग गएर हुन्छ कि हामी प्रयोग गर्छौँ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, अबको दिनमा यो हामीले यसरी भेला गर्नुको औचित्य यो कि विद्यालय पनि अब सुरक्षित छैन। हामीले विद्यालयलाई त अझ युवाहरूले सुरक्षित अखडाको रूपमा, दुर्व्यसनको सुरक्षित अखडाको रूपमा कतै बनाउँदै पो छौँ कि भन्ने भान भइरहेको छ धरानमा पनि। कतै हाम्रो विद्यालय, किनभने त्यहाँनिर प्रशासन जान सक्नुहुन्न, त्यहाँनिर रेड हान्न सकिँदैन, किनभने विद्यालय भनेको शान्ति क्षेत्र हो, विद्यालय भनेको शान्ति क्षेत्र हो, त्यहाँनिर हामीले प्रशासनबाट रेड हान्न सकिँदैन। हाम्रा भाइ बहिनीहरू त्यहाँ सुरक्षित भएर बस्ने स्थिति रहन्छ, तर के थाहा आमा र बाबाले आँखा चिम गरेर, जसरी अघि नाटकमा जस्तै आँखा चिम गरेर मेरो नानी इन्जिनियर बन्छ कि डाक्टर बन्छ कि पाइलट बन्छ, ज्ञानी बन्छ भनेर स्कुलमा पठाइन्छ। तर के थाहा त्यो आमा र बाबालाई कि स्कुलमा गएर गुरुवर्गहरूको आँखा छल नानीले डाक्टर इन्जिनियरको पाठ सिक्दै छैन कि साथीहरूको सङ्गतबाट बा सिरिन्ज हान्ने पाठ पो सिक्दैछ कि? अबको दिनमा त्यही भएर हामीले विद्यालयमा पनि यो ज्ञान गुणका कुराहरू सिकाउनु पर्छ भन्ने हेतुले परिवर्तन सङ्घ अगाडि बढिरहेको छ। यसमा हामीले कुनै पनि विद्यालय र यो र त्यो भनेर अपमान गर्न चाहेका होइनौँ, तर एउटा चेतना जस्तो हो कि हाम्रो विद्यालय साँच्चीकै विद्यालय जस्तो हुनुपर्छ, हाम्रो सरस्वतीको मन्दिर साँच्चीकै सरस्वतीको विद्याको मन्दिर जस्तो हुनुपर्छ, न कि त्यहाँनिर कुलत उत्पादन हुने, कुलतमा फस्ने दुर्व्यसनी उत्पादन गर्ने अखडा हुनु हुँदैन भन्ने कुरा। यस कारणले गर्दा आज विद्यालयका भाइ बहिनीहरूलाई हामी यसरी कराएर बोल्दैछौँ। म यो निवेदन गरौँ, म अलिक खरो बोल्ने नानी, म अलिक खरो बोल्ने मान्छे हो। भाइ बहिनीहरू, मलाई मिठो बोल्नु आउँदैन, तर एउटा चुनौतीको साथमा म भन्न सक्छु, मैले जुनै पनि जिल्लामा, चाहे खोटाङ होस्, चाहे पाँचथर होस्, चाहे ताप्लेजुङ होस्, चाहे तेह्रथुम होस्, चाहे सङ्खुवासभा होस्, चाहे बागलुङ होस्, हामीले जहाँ जहाँ गयौँ, चाहे भोजपुर होस्, जहाँ जहाँ गएका छौँ, हामीले भन्ने गरेका छौँ, यदि साँच्चै त्यस्तो अर्थमा साँच्चै कसैले हृदयदेखि यसरी बोल्नुहुन्छ र मायाले गर्नुहुन्छ भने, त्यसरी मायाले विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई साँच्चीकै डोर्याउनुहुन्छ भने हामी उहाँहरूसँग साथमा साथ हातमा हात मिलाउन तयारी। तर लाग्छ औँलामा गर्नुपर्छ त्यस्ता अभियन्ताहरू, औँलामा। त्यस कारणले कहिलेकाहीँ लाग्छ, हामीले हलेसीमा पनि भन्यौँ, हलेसी थानको देवी हलेसी महादेव थानमा गएर पनि हामीले भनेका छौँ, यदि हाम्रो जस्तो हामी जस्तो कोही त्यसरी नै साँच्चै हजुरको दिलमा यसरी कराएर हकारेको जस्तो लागे पनि हृदयदेखि मेरो शिर म हलेसी थानमा राखिदिन सक्छु, मेरो शिर काटेर म हलेसी देवी हलेसी महादेव थानमा राखिदिन सक्छु। तर औँलामा गर्नुपर्छ त्यस्ता अभियन्ताहरू जसले लागु औषध दुर्व्यसनको विरुद्धमा साँचो अर्थमा हृदयदेखि लागि परेको होस्, औँलामा गर्नुपर्छ। कसरी हुन्छ र न्यूनीकरण? निवारण त परे जाओस्, न्यूनीकरण हुँदैन। त्यसकारणले म फेरि अब प्रसङ्ग त्यहाँ लान्छु। मैले एकजना त्यही व्यक्तिसँग कुरा गर्दै गर्दा उहाँले मलाई जब त्यो कुरा बुझाउनु भयो, मलाई यस्तो लाग्यो कि म त हत्यारा रहेछु। कुनै पनि युवालाई आफूलाई हत्यारा लाग्दैन, तर मलाई आत्मबोध भयो, आत्मग्लानी भयो कि मैले कुनै आमा र बाबाको छोरा र छोरीलाई बिगारेर, उसले पनि मलाई बिगारेर र मैले पनि उसलाई सिकाएर बिगारेर मैले कुनै आमा र बाबाको छोराको ज्यान लिँदै गर्दा मलाई हत्यारा लागेन आफूलाई, र कुनै पनि युवालाई हत्यारा लाग्दैन। तर कसैको आमाको छोरा, कुनै आमाको छोरा र छोरीलाई बिगारेर आज होइन भोलि होइन पर्सि मारिन्छ भने त्यो पनि हत्या नै हो, त्यो पनि हत्या हो। And that is also a murder. एउटा छुरीले कसैलाई ज्यान हत्या भन्छौँ, तर ड्रग्स सेवन गराएर नराम्रो बाटोमा हिँडाएर कसैको ज्यान लिँदा किन that is also murder, तर किन मर्डर भनिँदैन? किनभने यस्तै कन्फ्युजनको कारणले, यस्तै किसिमको कारणले गर्दा युवाहरू झन् प्रोत्साहित कतै हुँदै छैन। यस कारणले हामीले यो कुरालाई स्मरण गर्नुपर्छ। जुन दिन मैले त्यो कुरालाई आत्मबोध गरेँ नानीहरू, त्यसपछि मैले प्रण गरेँ र त्यसपछि कलेज लेभलमा पढ्दै गर्दा अभियान चलाउने हामीले निर्णय गर्यौँ र हामी केही युवाहरू मिलेर अनि त्यसपछि हामीले यो यस्ता किसिमका अभियानहरू हामीले सञ्चालन गर्दै हिँड्यौँ। तर फेरि पनि भन्यौँ, दुर्भाग्यवश विडम्बना, हाम्रो साथमा युट्युब थिएन, हाम्रो साथमा फेसबुक थिएन। 2064 को कुरा म गर्दैछु। त्यस कारणले गर्दा आज यसरी कुरा गर्दै गर्दा नानी हो, remember yourself whether we are becoming a murderer or really a friend. त्यस कारणले यदि हामी साथी हो भने साथी जस्तै व्यवहार गर्नुपर्छ, हत्यारा जस्तो गर्नु हुँदैन। कसैको आमालाई बिगारेर, कसैको आमाको छोरा र छोरीलाई बिगारेर, कुनै बाबाको छोरा र छोरीलाई बिगारेर हामीले हत्याराको ट्याग भिर्नु हुँदैन। अर्को एउटा कुरा म यहाँ भनौँ, अब कहिलेकाहीँ मान्छेले भन्ने सुनेका छन्, होइन यो त बिग्रिने र सप्रिने भन्ने कुरा त सङ्गत कुराको हो, के अरे आफ्नै कुरा हो भन्ने गर्छ। तर परिवर्तन सङ्घले भन्छ होइन होइन। म एउटा प्रश्न गरौँ नानीहरू, एक्टिभ हुनुहुन्छ, रेस्पोन्सिभ हुनुहुन्छ, खुसी लाग्यो। मैले यो ओढ्दै गरेको लुगा, अहिले यो ओढ्दै गरेको लुगा, यसलाई कोट भनौँ मानौ उदाहरणको लागि। तर यसलाई मैले हजुरलाई सोधेँ, यो कोट हो कि आगो भनेर सोधेँ भने के भन्नुहुन्छ? यो कोट हो कि आगो हो? अलिक ठुलो स्वरले, कोट कि आगो? यो कोट हो। तर म भन्छु यसलाई तपाईँले एकचोटि आगोमा राखिदिनुहोस्, आगोमा राखेर हेर्नुहोस्, यो कोट हुन्छ कि आगो हुन्छ। जबसम्म यो कोटले आगोको सङ्गत गर्दैन तबसम्म यो कोट हो, तर जब यसले आगोको सङ्गत गर्छ यो कोट हुँदैन, यो आगो हुन्छ। आगो मात्र होइन, यो खरानी हुन्छ, यो खरानी हुन्छ। त्यसकारणले beware of company, beware of bad company. यो खराब सङ्गतको एकदमै हामी सतर्कता अपनाउनुपर्छ। अब अर्को कुरा, कहिलेकाहीँ लाग्छ होइन म त सुध्रेकै छु, म सुध्रेर पुगिहाल्यो, अरू बिग्रिन्छ भने के को ड्याम केयर हो। अब हामी धरानका युवाहरू हामी ड्याम केयर हुनु हुँदैन, हामी ड्याम केयर हुनु हुँदैन। किनभने हेर्नुहोस्, मेरो घरको अगाडि या हजुरले हजुरको घरको अगाडि आफ्नो घरभित्रको सामानहरू, फोहोर सामानहरूलाई बाहिर निकालेर फालिदिनु भयो र यत्तिको थाक चाङको चाङ बनाउनु भयो, तर घरभित्र चाहिँ सफा गर्नुभयो। के अब घरभित्रको सफा गर्यो भन्दैमा घर बाहिरको मैला सफा हुन्छ? घर बाहिरको दुर्गन्ध कहाँ जान्छ? कहाँ जान्छ? आफ्नै घरभित्र। कहाँ जान्छ? आफ्नै घरभित्र। त्यस्तै आज हजुर सुरक्षित हुनुहुन्छ होला, आज हजुरले खानु भएन होला, तर हजुरले अभियान चलाउनु भएन भने, चुप लागेर हात बाँधेर बस्नुभयो भने भोलि हजुर सुध्रिए पनि हजुरको छोरा र छोरीलाई बिगार्ने अर्कै साथीको छोरा र छोरी हुनेछ, र आफ्नो छोरा र छोरीलाई बिगार्ने अर्काको छोराछोरी हुनेछ, र अर्काको छोराछोरीलाई बिगार्ने हाम्रै छोराछोरी हुनेछ। के थाहा, के थाहा? त्यस कारणले गर्दा आज जति नै पढे पनि, भोलि जागिर खाए पनि, हजुर त ज्ञानी हुनुहुन्छ, जागिर खानुहुन्छ, छोरा ट्यापे हामी जस्तै भयो भने के गर्नुहुन्छ? हामी जस्तै माले भयो भने के गर्नुहुन्छ? खुसी लाग्छ कि दुःख लाग्छ? दुःख लाग्छ भने आजबाट आवाज उठाउनु पर्छ। नाउ, आजै, आजैबाट, and not today but now, अहिलेबाट, एन्ड अहिले, not only now but from the right moment, यो अहिलेको मोमेन्टबाट आवाज उठाउनुपर्छ। त्यही भएर म भन्छु, जे भन्छु अब हजुर दोहोऱ्याउनुहोस्, fight, fight for yourself against drugs. यो विषयमा अब म सकिने लागेको छ, यो विषयमा थोरै एकछिनमा भनौँला, तर त्योभन्दा अगाडि म एउटा कुरा गरौँ। अब यहाँ युवालाई मात्रै गाली गरे जस्तो लाग्छ आमा बाउलाई होला, अनि आमा बाबा खुसी हुनुहुन्छ, तर अलिकति म फर्किन्छु। मैले भने आमा र बाबालाई पनि म निवेदन गरौँ यहीँबाट, म युवाहरूलाई निवेदन गरौँ यहीँबाट, म मिडियाकर्मी हाम्रो खिचिरहनु भएको छ उहाँहरू मार्फत संसारभरिलाई। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि हामीले ड्रग्स भन्दै गर्दा लागु औषध गोटीहरू, त्यसमा ब्राउन सुगरहरू, यावत कुरा अहिले नभनौँ, यावत कुराहरू हामीलाई त्यस्तो मात्रै ड्रग्स लाग्छ। तर सुरुवात एकैचोटि ट्रामा खाने एकैचोटि हुँदैन, एकैचोटि धुलो सुगरहरू खाने हुँदैन। सुरुवात त हामी फेरि कतै आफ्नो बाबा आमालाई फर्केर हेर्दा, मेरो बाबा, मेरो दाजु र दिदीलाई हेर्दा, मेरो दाजु चाहिँ, मेरो दिदी चाहिँ, मेरो काका र काकी, आमा र बाबा मामा माइजू चाहिँ बिच सडकमा रक्सी खाएर, उदाहरण, रक्सी खाएर लडिरहनु भएको छ। उदाहरण, खुल्याम रूपमा झगडा गर्नुहुन्छ, तर भन्नुहुन्छ ए फटा तँ चाहिँ ट्यापे, ए केटा तँ चाहिँ बिग्रिस नासिस, आफू चाहिँ झुल्लिरहेको छ, चार्जमा बसिरहेको छ, तर बियरको। अब कहिलेकाहीँ युवाहरू, एउटा म जस्तो युवा पहिला मलाई त्यस्तै लाग्थ्यो, मैले फेरि पनि भने आमा र बाबा, युवा र नानीहरू, म अलिक खरो छु, म अलिक भिन्न पनि लाग्न सक्छ हजुरलाई, तर मैले भनिहालेँ यो परिवर्तन सङ्घले भित्र गहिराइमा गएर यसको आत्मसमीक्षा गरेको छ। यो दुर्व्यसनलाई न्यूनीकरण गर्नुपर्छ भने हामी राज्यमा पनि, सङ्घमा पनि हामी यो एउटा बहस बनाउन हामीलाई इच्छा छ। अब यो बहस हुनुपर्छ राष्ट्र स्तरमा। युवालाई मात्र टार्गेट गर्नु हुँदैन, युवाहरूलाई मात्र घोच्नु हुँदैन। कतै हामी बाबा र आमाले पनि मातिरहेको छ भने अब भनौँ, मातेर गएर कसैको घाँटी छिनाउनुहुन्छ जाँड रक्सी खाएर, एल्कोहल खाएर कसैको घाँटी छिनाउनुहुन्छ। अब एउटा युवा आउँछ गाँजा गोटी खाएर माले भएर, अनि उसले पनि कसैको टाउको छिनाउँछ, तर गाँजा गोटी खानेलाई चाहिँ इज्जत छैन, अनि खुल्याम रूपमा रक्सी खाएर कसैको टाउको छिनाउँदा चाहिँ सामान्य नै लाग्छ, किनभने यो मथु भन्ने हुन्छ। तर अर्कोलाई जेलमा कोचिन्छ, अर्कोलाई चाहिँ सामान्य रूपमा हेरिन्छ। तर त्यो सानो बालकले के सिक्छ? त्यो सानो बालकले के सिक्छ?
त्यो सानो नानीको दिमागमा के असर गर्छ कि मैले चाहिँ ड्रग्स खाँदा मात्दाखेरि चाहिँ म चाहिँ फटा, तर बाबा आमा पनि त मात्दाखेरि, मामा माइजू काका काकी मात्दा पनि त उहाँहरूले पनि त गलत गरेको होला, उहाँहरूले पनि त अनैतिक काम गरेको होला भन्ने हुन्छ। किनभने यसको उदाहरण म यहाँ भनौँ विद्यार्थी भाइ बहिनीहरू, म स्कुलमा पढ्दा 5 क्लासमा पढ्दा मलाई सरले भन्नुहुन्थ्यो जाँड रक्सी खानु हुँदैन भन्नुहुन्थ्यो, जाँड रक्सी खानु हुँदैन भन्नुहुन्थ्यो। अनि म पछि ठुलो भएँ मानौँ अहिले, अब अहिले हामी विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग भेट्छौँ, बौद्धिक वर्गहरूसँग पनि भेट्छौँ। उहाँहरूले भन्नुहुन्छ, एउटा PhD गर्नेले भन्नुभयो मलाई, यो त जाँड रक्सी भनेको, यो चिज भनेको त हाम्रो जातिको पहिचान हो रे, जाँड रक्सी भनेको हाम्रो जातिको पहिचान हो। त्यसो हो भने मैले फेरि सम्झेँ, म अनि हजुरलाई प्रश्न गर्छु, 5 क्लासमा पढ्दा हजुरले के पढ्नुभयो? मद मदिरा लागु औषध त परको कुरा, त्यो अलिक ठुलो शब्द भयो होला। मद मदिरा खानु राम्रो हो कि होइन विद्यार्थीहरूले, हो कि होइन? र सायद हामीले गाली ज्यादा गर्यौँ होला। अलिक जय परिवर्तन। Thank you.
नेपालबाट आउट भए पनि हैन, त्यो भन्ने ठुलो कुरो होइन। त्यसले के अरे तपाईँको ट्यालेन्ट सबै उ गर्दैन। नारायण गोपाल भइरहँदाखेरि भोइस अफ नेपालबाट आएको होइन है। राजेश पाल्मीले कुनै भोइस अफ नेपालमा चाहिँ गाएर एक नम्बर भएर त्यो चर्चामा अहिलेसम्म बसिराख्नु भएको होइन। त्यसो भएको कारणले कलाकार भनेको कलाकारै हो है, जहिले पनि टपमा हुन्छ कलाकार। म पनि सानो सानो कलाकारै हो, अरूलाई टेर्दिनँ है। मेरो आफ्नै खालको गीत हुन्छ, कम्ता हिट हुँदैन है, आफ्नै खालको हुन्छ मेरो गीत। हिट हुन्छ कि हुँदैन भन्नु त? हुन्छ। भन्नुको मतलब कलाकारलाई कसै अर्को कलाकारले जज गरिरहनु पर्दैन। कला भनेको आफैमा एउटा चाहिँ नि होइन युनिक हो है। कला भनेको आफैमा युनिक हो। त्यसले गर्दाखेरि यहाँ एकजना कलाकार आइराख्नु भएको जस्तो लाग्यो होइन, उहाँ पनि आफै एउटा कलाकार हो, उहाँलाई अर्को कलाकारले के जज गर्छ? गर्दै गर्दैन है। त्यसले गर्दाखेरि कसैले जज गर्नुपर्छ भन्ने छैन। मैले भोइस अफ नेपालको त्यो उसहरू हेर्दाखेरि होइन, कता कता त्यो भन्न मन लागेर मैले अलिकति लामो थपेँ। कलाकार आफैमा कलाकार हो, खेलाडी आफैमा खेलाडी हो। खेलाडी पनि कहिले हार्दैन है, कहिले हार्दैन। मै जस्तो म कहिले पनि हार नमान्ने मान्छे। त्यसले गर्दाखेरि म इन्द्रकला बहिनीलाई पनि यो स्टेजबाटै भन्न चाहन्छु, उहाँ यहाँ आउनुभएको छ भन्ने अघि उद्घोषकज्यूले भनेको कारणले होइन, सानो मन गर्नु हुँदैन है। भविष्य उज्जवल छ, एकदम धेरै राम्रो राम्रो गीतहरू गाउँदै जानु होला है। नेपालीको मनमा तपाईँ बस्नुभएको छ। र सम्पूर्ण कलाकारहरू जो जतिले आज यहाँनिर चाहिँ नि राम्रो प्रस्तुति दिनुहुँदैछ, सबैजनालाई बधाई दिन चाहन्छु। तपाईँहरू भनेको गहना हो है, यो राणा होचा सेवा समाजको पनि गहना हो, किराँत राईहरूको पनि गहना हो र नेपालीहरूको पनि गहना हो। यसरी बुझ्नुपर्छ। र यहाँहरूले यो कार्यक्रमलाई अत्यन्तै रमाइलो तरिकाले सुसम्पन्न गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र यति भन्दै कार्यव्यस्तताका कारणले गर्दाखेरि म अहिले तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हामी अरू साल पनि भेट्दै जाउँ। प्रत्येक साल यस्ता कार्यक्रमहरू गर्दै अगाडि बढ्न सकेको होस् यो समाजले र यो समाजमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म चाहिँ बधाई दिँदै शुभकामना दिँदै मेरो भनाइ यही राख्दछु र यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार छ, जय होस् सबैलाई।
समयमा पनि यहाँको अमूल्य समय हामीहरूलाई प्रदान गर्नुभयो। यहाँलाई एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब
हामी देख्न सक्छौँ यतिखेर मेयर साहबसँग यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ। मेयर साहबसँग फोटो खिच्नुको लागि यहाँ हामी देख्न सक्छौँ नेपाली किराँती वेशभूषामा हाम्रो धरान उपमहानगरपालिकाको मेयर छ।
मेयरज्यू जान लाग्नु भएकोले गर्दा मैले थोरै समय लिइरहेको छु, यहाँहरूले अन्यथा नलिदिनु होला। अब उहाँ जानको लागि तयारमा हुनुहुन्छ। मैले यो समयमा हाम्रा वंशका गायक गजेन्द्र राईज्यू र मेघरा राईज्यू यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने अन्य कलाकारज्यूहरूलाई चाँडोभन्दा चाँडो यस अगाडिको बस्ने आसनमा ड्यासमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि अब अर्को कार्यक्रम अतिथिज्यूहरू नआउनु भएकोले गर्दाखेरि रोकिरहेको छ। त्यसले गर्दा कलाकारज्यूहरू को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, मेघराज्यू लगायत अन्य हाम्रा
यतिखेर